नेपाल आइडल बन्न सफल बुद्ध लामाले अझै पनि पुरस्कार नपाएको भन्ने सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ। तर बुद्ध लामा आफैले आज एउटा सनसनीपूर्ण खुलासा गरेको छन्। बुद्ध लामाको आवाज रहेको एउटा अडियो सार्वजनिक भएपछि अहिले उक्त अडियो भाइरल बनिरहेको छ। बुद्ध लामा नेपाल आइडल घोषित भएको लगभग 8 महिना हुन लागिसक्यो, तर नेपाल आइडलको आयोजकले अझै उनलाई पुरस्कार दिएको छैन। अझ बुद्ध लामालाई खातामा पैसा नभएको चेक दिएर झुक्याइरहेको छ भन्ने सुन्दा जो कोहीलाई अचम्म लाग्छ। बुद्ध लामा आफैले आफू 8 महिनादेखि पुरस्कारको लागि धाइरहेको, तर आयोजकले आफैसँग 10 लाख मागेको खुलासा गरेका छन्। बुद्ध लामाले पुरस्कार नपाएको विषय उनकै मुखबाट सुन्नुहोस्।
म त पऱ्यो एउटा तामाङको केटो होइन, मलाई त्यो कुरा चिप्ल्याउन घुमाउन आउँदैन, म ठाडै बोल्छु, किनभने म जे काम हो म त्यही काममा बोल्छु। हेर्नुहोस् है त, म खासै मेरो कुनै गल्ती समथिङ गल्ती सल्ती भयो भने पनि म एकदमै धेरै माफ माग्छु यहाँहरूलाई। एकदमै एकदमै कस्तो भन्नाले म कति धाउनु 8 महिनादेखिबाट धाउँदैछु। हेर्नुहोस् न, 8 महिना भनेको यहाँबाट त होइन नि, त्यो त खास मेरो कामै होइन नि। चेक दियो, घरमा पैसा छैन, त्योमाथि हेर्नुहोस् न अब कताबाट ल्याउने? 10 लाख माग्छ मलाई, 8 लाख माग्छ, गाडीको ट्याक्सको लागि 8 लाख माग्छ, मैले कहाँबाट तिर्नु? तिनीहरूले तिरेर ल्याउनु पर्ने होइन र यो त। मलाई यो एकदमै कस्तो कस्तो मलाई अप्ठ्यारो न अप्ठ्यारो लागिरहेको छ। यहाँहरूलाई त्यो पनि नजिकको सम्झेर भनिरहेको छु, यहाँहरूले प्लिज सुनिदिनु हुन्छ होला यो म्यासेज। जति पनि यहाँहरूको आफन्त छ जहाँ बस्नुहुन्छ उहाँलाई पुऱ्याइदिनु होला होइन, जति हुन्छ त्यति भाइरल गराइदिनु होला है त। Thank you.